आयो, सुन्नुभयो तपाईँले? मिनरल वाटरको बोतलभित्र चाहिँ छेपारो भेटियो भन्ने कुराहरू आयो कि होटललाई कारवाही पनि गरेको छ, 2 लाख रुपियाँ जरिवाना गर्यो भन्ने कुरा पनि सुने।
अब होइन, यस्तो छ, पानी चाहिँ कस्तो भने होटेललाई जिम्मेवारी भन्दा पनि आफ्नो कार्यक्षेत्रमा पानी जहाँ उत्पादन हुन्छ होइन, अब त्यो पानी उत्पादन भएका ठाउँहरूमा चाहिँ अलिकति यो नियमन अलिकति पुर्याउनु पर्ने, अब जनताको स्वास्थ्यलाई ख्याल गरेर होइन नियमन गर्नुपर्ने जरुरी देखिन्छ।
हजुर हजुर। हजुर हो।
किनभने यहाँ चाहिँ एउटा केयरलेस, एउटा भनौँ न एउटा लापरवाही।
लापरवाही।
छेपारो भनेको फेरि तपाईँको मानिसको कीटाणुको लागि शत्रु कीटाणुमा पर्छ क्या त्यो छेपारोको हो नि।
ए हो र?
तपाईँको माउसुलीहरू, माउसुलीको पुच्छर भनेको ड्रग्समा युज हुन्छ, प्रयोग हुन्छ हेर्नु।
ए हजुर, विषालु हुन्छ उसो भए है?
माउसुलीको विषालु हुन्छ त्यो होइन, त्यसलाई त्यसको चाहिँ कुनै त्यो एउटा पोइजन, टाइप अफ पोइजन नै हो त्यो। यस्तो कुराहरूमा चाहिँ अलिकति खेलाँची गर्ने कुरा होइन होइन।
ए हजुर हजुर। एकदम।
यो चाहिँ अब के अरे त्यो कहाँबाट गल्ती भएको हो त्यसलाई चाहिँ अब काहीँ ट्याङ्कीहरूमा पनि होइन, पानी ट्याङ्कीसम्म हेर्नुपर्ने हो कि सोर्स के हो त्यसको होइन, सोर्स के हो, सोर्स हेरेर त्योलाई चाहिँ जो संलग्न छन् होइन, जसको चाहिँ अब जसले ध्यान दिनुपर्ने हो दिन सकेनन्, त्यो कुरोमा चाहिँ कारवाही गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हो, हो, एकदम हो।
किनभने यो प्रत्यक्ष
मिनरल वाटर तपाईँको कम्पनीलाई 2 लाख रुपियाँ जरिवाना पनि गरिसकेको छ।
होइन, त्यो 2 लाख त अब सरकारले एउटा चाहिँ अनुसन्धानको क्रममा 2 लाख जरिमाना गरेर छोड्ने भन्दा पनि त्यो पानी चाहिँ त्यो कम्पनीको त्यो ब्रान्डको पानी चाहिँ कहाँ कहाँ पुगेको छ त होइन।
हजुर हजुर। एकदम हो।
किनभने त्यो छेपारो त यत्तिकै त त्यहाँ आएन होला हेर्नु होइन, त्यहाँ त अब त्यही भएर त्यो उत्पादन हुने ठाउँमा हेर्नु पऱ्यो कि त्यहाँ फोहोर कस्तो छ होइन, प्रशोधन के कस्तो छ।
हजुर हो। एकदम हो। अनि कम्तीमा तपाईँको पानी भरिसके पछाडि एकचोटि यसो चेक पनि नगर्ने जस्तो देखियो नि त है त्यो त।
त्यो अटोमेटेड कुनै मेसिनहरू हुन्छ, अब त्यो जे आयो त्यही भर्यो, भर्यो अनि प्याक लेबल लगाइदियो, लेबल लाउने नि मेसिन नै हुन्छ होइन, प्याक गऱ्यो पठाइदियो सिस्टम हो नि त।
ए मेसिनले वार वार भर्यो अनि लेभल लगाइदियो। त्यही त हो।
एक एक बोतलमा हेरेर गर्ने त्यो सिस्टम त हुँदैन होला हेर्नु पक्का पनि होइन, धेरै उत्पादन हुने ठाउँमा भनेपछि त्यो कुरोमा पनि अब अलिकति जुन एउटा फिल्टरिङ जुन प्रोसेस छ त्यसमा चाहिँ अब माछा अब यो चाहिँ ऊहरू विभिन्न खालको चाहिँ माछा, भ्याउता होइन, छेपारो, यो जति पनि अब घस्रिने प्राणीहरू छन् यिनीहरू त पानीमै बस्ने प्राणीहरू हो हेर्नु होइन।
हजुर हो, हो। हजुर हो, हो। एकदम।
भनेपछि उनीहरूबाट चाहिँ नि अब त्यस्तो खालको अब त्यसमा पनि अब मानिसको लागि घातक र घातक गर्ने र नगर्ने खालको प्राणीहरू हुन्छ होइन, विषालु हो कि होइन भन्ने कुरा।
विषालु हो कि होइन कि होइन, हो।
तर छेपारो चाहिँ विषालुमा पर्छ कि, किनभने छेपारो भनेको चाहिँ अब हाम्रो तन्त्रहरूमा पनि प्रयोग हुन्छ हेर्नु है।
एकदम हो। एकदम हो।
कस्तो खालको प्रयोग हुन्छ भने छेपारोको चाहिँ तपाईँको अब मान्छेले छेपारो जस्तो रङ बदल्ने भन्छ नि होइन, यस्तो खालको कुनै केसेसहरू आयो भने छेपारो र अब कुनै मान्छेलाई र छेपारोलाई पहिला पहिला हामीले गाउँमा हाम्रो धामी बस्दाखेरि छेपारोलाई समातेर ल्याइन्थ्यो।
हजुर हजुर।
अनि त्यो मान्छे चाहिँ मर्छ कि अब त्यो उनीहरूले मन्त्र गरेर ढ्याङ्ग्रो बजाउँदै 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 गरेर रातभरि उनीहरू जागरण बस्थे होइन, उनीहरू चाहिँ अब ढ्याङ्ग्रो बजाएर बस्थे।
ए हजुर हजुर।
अनि रातभरिमा त्यो छेपारो बिहान आफै मऱ्यो भने मान्छे बाँच्यो होइन, छेपारो मरेन भने मान्छे मर्छ भन्थ्यो कि धामीहरूले कि।
ए हजुर हजुर। ए त्यस्तोसम्म हुन्छ,
त्यस्तोसम्म यो छेपारोलाई चाहिँ तन्त्रमा पनि प्रयोग गरिन्छ।
प्रयोग गरिन्छ भनेको तपाईँको त्यो राख्दा राख्दा त्यो भाग्दैन पनि?
हजुर, भाग्दैन पनि, त्यहाँनिर उसलाई चाहिँ एउटा उसमा राखिएको हुन्छ, त्यो आफै त्यसमा केही कसैले हानेको अरे केही हुँदैन होइन, त्यो मन्त्रले चाहिँ त्यो मऱ्यो भने त्यो मान्छे बाँच्छ भनेर उ गरिन्छ होइन।
ए हजुर। भनाइको मतलब मान्छेमा भएको बिमारहरू चाहिँ सबै तपाईँको छेपारोमा सारिदिने।
सबै त्यो उसको मृत्युमा छेपारोमा जान्छ भन्ने हुन्छ होइन। त्यो बाँच्यो भने चाहिँ त्यो मान्छे मर्छ भन्ने सक्दैन भन्थे, भन्ने दुईमा एक भन्ने चलन थियो कि पहिला पहिला।
दुईमा एक। हजुर हो।
हामीले म पनि बसेको छु त्यस्तो धामीहरू बसेको ठाउँमा 2-3 ठाउँमा
के पाउनुभयो, छेपारो गयो कि मान्छे गयो त उसो भए?
होइन। त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ उहाँहरूको, अब त्यो छेपारोले अब हामीले राम्रोसँग हेर्ने हो भने छेपारोले रङ बदल्छ भनिन्छ नि होइन, त्यसरी राखेको चाहिँ रङ बदलिएको चाहिँ देखिँदो रहेछ हेर्नु होइन।
हजुर हजुर हो।
जस्तो रङ बदल्ने भन्नाले जस्तो हरियो जस्तो जस्तो ठाउँमा ऊ बसेको छ त्यस्तै ठाउँमा आफ्नो रङलाई परिवर्तन गर्न कन्भर्ट गर्न सक्दो रहेछ कि उनीहरूले।
ए कन्भर्ट गर्ने।
अनि त्यो खालको चाहिँ अब त्यसमा चाहिँ विभिन्न खालका अगाडि पछाडिहरू विभिन्न खालको लाइटहरू वनस्पतिहरू राखेर होइन, त्यो उनीहरूले चाहिँ धामीहरूले चाहिँ त्यसरी गर्थे।
ए हजुर हजुर।
हामी त सानै थियौँ त्यतिखेर होइन, त्यो अहिले हालसालको कुरा पनि होइन, धेरै अगाडिको कुरा हो।
हजुर हो,
त्यसमा चाहिँ अब नि बिरामीलाई चाहिँ अब सुतिरहेको छ, सुतिरहेको अब गाउँमा त कहाँ हस्पिटल कहाँ के के त्यतिखेर झन् केही पनि थिएन, टाढा टाढा कहाँ पुग्थ्यो। अब कोही विदेशी चाहिँ आएर चाहिँ केही खुवाउने केही थोपा केही लगिदियो भने पनि कहाँ एक दिन हिँडेर पुग्नु पर्थ्यो त्यो थोपा खुवाउनलाई होइन, बच्चाहरूलाई भनेपछि त्यस्तो त्यस्तो ठाउँमा थियो हेर्नु।
एकदम हो, हजुर हो। अहिले पनि अब विकट अब सुदूरपश्चिम कर्णालीतिर त अवस्था लगभग त्यही नै छ होइन?
यही नै अवस्था छ कतिपय ठाउँमा होइन। त्यस्ता ठाउँमा त अब तुरुन्तै हस्पिटल डाक्टर खोजेर पाइँदैन नि त, त्यतिखेर चाहिँ धामी झाँक्रीकै विश्वासमा हिँड्नु पर्थ्यो त्यतिखेर होइन।
एकदम हो। हजुर हो,
त्यसले गर्दाखेरि चाहिँ त्यो छेपारोलाई चाहिँ तन्त्रमा प्रयोग गरेको मैले चाहिँ देखेको छु।
एकदम हो।
अब पक्कै पनि तपाईँले भने जस्तो कारवाही गर्नु पर्यो एकदमै अब त्यो कुरामा।
कारबाही गर्नु पर्यो, जनताको एउटा स्वास्थ्यमा खेलवाड गरिनु भएन नि त।
हजुर। एकदम।
मुख्यतया भनेको तपाईँको अब मैले अघि नै भने नि, माउसुली विशेष गरी धेरै जस्तो पर्ने भनेको माउसुली हेर्नु, माउसुली नै घातक हो कि।
एकदम।
माउसुलीको पुच्छर त तपाईँको डगिस्टरले खान्छ होइन, त्यो त अब हामीले पनि देखेको छौँ नि त यतातिर होइन।
ए हजुर। हो हो।
भनेपछि त्यसको चाहिँ अब यति यति हुन्छ कि त्यो मात्राभन्दा बढी भयो भने मान्छे बाँच्ने चान्सै हुँदैन कि, डेन्जर हुन्छ नि।
त्यस्तो डेन्जर हुन्छ है।
त्यही भएर यो जनताको प्रत्यक्ष स्वास्थ्यमा असर पर्ने खालका गतिविधिहरू, त्यो बोतल एउटा बोतललाई हेरेर होटललाई कारवाही गर्ने होइन कि, त्यो फिल्टरिङ प्रोसेस कहाँ छ त्यहाँ गएर मुहानमै रोक्नु पऱ्यो कि,
हजुर हो। त्यही त, रोक्नु पर्यो होइन भने त त्यस्तो छेपारो त कति पर्छन् पर्छन् होइन।
कति भेटिन्छ कतिमा कतिलाई कारवाही गर्न सक्ने होइन, मुहानमा पहिला कुरा रोक्नेतिर अग्रसर हुनु पऱ्यो नि त
एकदम लाग्नु पर्यो। अनि के भएको अलिकति तपाईँको लापरवाही यति बढ्न थाल्यो, अम्लेटमा माछाको काँडा भेटिने होइन,
होइन। यसलाई त अब ह्युमेन इरर भनिन्छ हेर्नु होइन, मान्छेले
यसो भात खाँदाखेरि अलिकति सुनको औँठीहरू भेटिए नि हुन्थ्यो के होइन गुरु, हामीलाई फाइदै हुन्थ्यो।
होइन। अब यस्तो छ, पहिला पहिला त कुखुराले सुनका के औँठी खाएका कथाहरू पनि आउँछन् होइन कतिपय।
हजुर हो,
तर पनि कस्तो भने एउटा ह्युमेन इरर त हुन्छ नै हेर्नु, हुँदैन भन्दिनँ मैले होइन, किनभने हामी सबै मान्छे हो होइन।
भइहाल्छ
हामीले जति राम्रो गर्न खोजे पनि कहिलेकाहीँ त्यस्तो खालको अब गतिविधिहरू हुन्छ होइन, त्यो जानेर होइन नजानेर अथवा ह्युमेन इररमा पर्छ, हुन सक्ने कुरा।
एकदम हो। होइन, एउटा तपाईँको फाइदा चाहिँ के भयो भन्दाखेरि के अरे सिडिओ साहबले पनि एकजनाले खाना खाँदाखेरि त्यहाँनिर चाहिँ सागमा किरा भेटियो भन्ने कुरा नि आयो। अहिले राम्रो चाहिँ के भयो भने सबै जिल्ला अधिकारीहरूलाई निर्देशन, जस्तो राजमार्ग एरियाको होटलहरूमा तपाईँको चाहिँ एकदम खाना कम गुणस्तरको खुवायो भने कम्प्लेन गर्नको लागि सुविधा दिएको छ भन्ने कुराहरू।
कुहिएको बासी किरा भन्केको सबै त्यहाँ पखालेर के गरेर खुवाइन्छ नि त जनतालाई त।
त्यही त हो,
तर एउटा कुरा म तपाईँलाई भन्छु है, नेपालमा म यो प्रशासनिकदेखि लिएर धेरै कुराहरूसँग मैले अलिअलि केही न काहीँ काहीँ न काहीँ सङ्गत गरेको छु हेर्नु है।
एकदम हो।
जबसम्म सिडिओलाई नै पर्दैन, जबसम्म मन्त्रीलाई नै पर्दैन, तबसम्म यिनीहरूको आँखा चाहिँ यस्तो बल्दैन, त्यो चाहिँ मैले देखाएको छु है धेरै।
बल्दैन, सबै आफूलाई ठिक छ भने सर्वे सर्व जम्मै ठिक छ भन्ने हो।
ठिक हो, त्यो थट यिनीहरू त्यो थटमा हुँदो रहेछन् हेर्नु होइन।
एकदम हो।
मैले किन एउटा कुरा थाहा पाएको थिएँ मैले भने, पहिला पहिला एउटा एकजना हाम्रो भनौँ न एउटा नेपाल टेलिकम अथोरिटी, त्यहाँ चाहिँ मेरो काम पर्थ्यो, म गइरहन्थेँ होइन।
ए हजुर
अनि एक दिन चाहिँ यो मोबाइल चोरी हराउने कुराहरूमा चाहिँ बढी मैले पनि त्यो रिसर्च गरेको थिएँ एउटा होइन।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ उहाँहरूको ठाडा कानै नलाउने, अनि त्यहाँको हाकिमको मोबाइल हराएछ कि एक दिन, अनि मलाई फोन गरेर बोलाउनु भयो कि उहाँले, जबसम्म उहाँको हराउँदैन तबसम्म उहाँको मोबाइल हरायो कसरी गर्ने होला के गर्ने, अब त त्यहाँबाट बल्ल अनि उहाँहरूको चासो के, किनभने अब यो त जनताको मुद्दामा उहाँहरू काम गरिरहनु भएको हुन्न कि, उहाँहरूको चाहिँ जबसम्म उहाँहरू आफैलाई पर्दैन नि तबसम्म चाहिँ उहाँहरूको चेत चाहिँ खुल्दैन रहेछ भन्ने मैले चाहिँ थाहा पाएको थिएँ कि त्यो चाहिँ।
ए हजुर, एकदम एकदम खुल्दैन। अब त्यत्रो सुरक्षामा बस्या हुन्छ, त्यत्रो सारा कुरा सम्पन्न हुन्छ, उहाँलाई अप्ठ्यारो किन परोस् र कहिले काहीँ होइन झुकेर पऱ्यो भने मात्रै हो।
त्यही त किन परोस् र होइन। अनि झुकेर पऱ्यो भने मात्रै, अनि जनताको आवाजहरूलाई त्यहाँनिर सुनिँदै सुनिँदैन कि होइन।
एकदम
अब त्यो तल तलै जखिन्छ, अब तपाईँ हामी किरै खाएर हिँडे पनि के होइन, अब त्यो उनीहरूलाई जबसम्म त्यो पर्दैन नि होइन तबसम्म हाम्रा कुरा थाहै हुँदैन, अनुभूति नै गर्दैन।
हजुर हो। अनि तर तपाईँले भने जस्तो ल ठिकै छ, अब भयो अथवा सम्पन्न भयो, पछि त पर्यो, तर हिजो तपाईँको चप्पल पड्काएर तपाईँ हामी जस्तै दुखै पाएर गएको मान्छे, भोगेर गएको मान्छे पनि किन भ्रष्ट भयो कि होइन?
यस्तो रहेछ के मान्छेको कस्तो भने इच्छाहरू चाहिँ बदलिँदो रहेछ खासमा। इच्छाहरू बदलिने भन्नाले जस्तो हामी कसैले त्यो काम गर्दैनौँ भने पनि कुनै समयमा हाम्रो मनको कारण, हाम्रो चेतनाको कारण होइन, यो परिवर्तनशील भएको हुनाले हामीले त्यो गर्न पनि सकिने रहेछ कि।
हजुर हजुर,
मान्छेले भन्छ नि म यो त गर्दै गर्दिनँ, यो त हुँदै हुँदैन, त्यो गलत बोलिरहेको हुँदो रहेछ खासमा।
एकदम
किनभने मान्छेको मन कतिखेर परिवर्तन हुन्छ होइन, त्यो चाहिँ एउटा अवस्थाले चाहिँ उसलाई उसको मनलाई परिवर्तन गर्न, विचारलाई परिवर्तन गर्न सक्दो रहेछ।
हजुर हो,
यसले गर्दाखेरि चाहिँ उनीहरूको जस्तो उनीहरूले पहिला सुरुमा उनीहरू साँच्चै नै हामी चप्पल पड्काएर आएका हौँ, हामी राज्य सत्ता चलाउँछौँ भन्ने उनीहरू डेडिकेटेड भएरै त्यहाँ चाहिँ एउटा विश्वासिलो बनेरै त्यहाँ पुगेका हुन्छन्।
एकदम
त्यहाँ पुगेपछि त्यहाँको रहन सहन, त्यहाँको चाहिँ नि अब यो कर्मचारी तन्त्र होइन, के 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 सबैले सरसल्लाह होइन, त्यताबाट आउने कुराहरू, उनीहरू इमान्दारी भएर बाँच्ने एउटा अवसरै पाउँदैन क्या त्यहाँ उनीहरूले। किनभने अब तिनीहरू निर्वाचित भएर कहाँ पुग्छन्, भ्रष्टहरूको सञ्जालमा पुग्छन् उनीहरू होइन।
एकदम
अनि भ्रष्टहरूको सञ्जालमा एउटा भने त उसको नाममा चाहिँ बकुलो इमान्दार भएर पछिल्लो समयमा इमान्दारीलाई त कहाँ पुर्याइथ्यो सरुवा गरेर, म पश्चिम कहाँ चाहिँ विकट ठाउँमा पुर्याइथ्यो हेर्नु है।
त्यही त पुर्याउँथ्यो हो,
भनेपछि अब इमान्दारकोलाई पनि विभिन्न खालको कुराहरू ब्लेम लगाएर उसलाई पनि भ्रष्टाचारमा लिप्त बनाएर अनि उसलाई चाहिँ ऊ सज्जन भयो भने उसको घरमा घरको अवस्था हेऱ्यो भने एकदम नाजुक हेर्नु है।
बनाइहाल्थ्यो। हजुर हजुर,
जो चाहिँ भ्रष्टाचार गरेर अकुत धन सम्पत्ति कमाउँछ उसकै वाइवाई समाजमा पनि हेर्नु होइन।
एकदम घर हेऱ्यो भने महल जस्तो छन् होइन।
अब आफ्ना महल जस्तो छ छिमे भनौँ न, आफ्ना आफन्तले पनि त्यस्तालाई प्रश्रय दिए कि।